हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। म चाहिँ जङ्गल आएको 6 बजी लगभग 6:30तिर आएको। आजभोलि चाहिँ के हुन्छ भने साथीहरू होइन, म त गर्मीले सक्दिनँ क्या, सक्दिनँ। जे जति काम गर्नु छ अस्ति अस्ति अलिक ठन्डा ठन्डा मौसममै गर्ने। म त आजभोलि त यस्तो हातखुट्टा गलेर गर्मी भएर हप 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 हुनु, भोलि त निस्किनु छोरा, हप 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 हुनु थाल्यो कि मलाई चाहिँ त्यो केही गर्ने काम गर्ने जाँगरै चल्दैन क्या साथीहरू होइन। जाँगर नचल्दा नचल्दै पनि अलिकति दाउरा काटेँ, अनि थोरै बाख्रालाई घाँस अहिले दिउँसो एक मुठा एकछिन भए पनि त घाममा म कुद्न सक्दिनँ, त्यही भएर अहिले लग्यो भने सुसो हालिदिएर खोले पानी दिनुहुन्छ भनेर मैले चाहिँ थोरै काटेको। घर छ त्यहाँ जानुपर्ने चाहिँ यस्तो बाटो छ, यस्तो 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 घुमेर यताबाट जानुपर्ने। मर्दिनँ त साथीहरू, म मर्दिनँ त। यस्तो हातखुट्टा गलाएको कि साथीहरू केही जागर भन्ने चाहिँ केही नै पो छैन त। अनि अब कसरी घर पुग्ने त्यही टेन्सन भयो साथीहरू। मर्छु होला म त गर्मीले। कति गर्मी छ फेरि यति भए पनि। मैले चाहिँ राम्रो राम्रो दाउरा काट्न सकिनँ, किनभने अब नराम्रो भए पनि यसो आगो बाल्न त हो, अहिले लगेर पोलिहाल्नको लागि हो, हार बनाएर राख्ने होइन फेरि होइन। अस्ति अस्ति अलिक ठन्डा ठन्डा मौसममा मात्रै हो क्या साथीहरू काम गर्न सक्ने। म अलिअलि हप हप हुन थाल्यो कि म त मरिदिइहाल्छु नि साथीहरू होइन। त्यही हो, जति काटेँ जान लाग्यो साथीहरू होइन। धुलो छ त्यस्तै, के गर्नु साथीहरू। अब चाहिँ म घर पुगेपछि भेट्न पर्छन्। यो चाहिँ अब फोन चाहिँ एकदम पुल्टामा हालेर सरासर घर जानुपर्ने हुन्छ। 2 घन्टै लाग्छ क्या घर पुग्न नि। म चाहिँ जङ्गलदेखि मरेर घर आइपुगेँ। घर आइपुगेर नि खाना बनाएँ अनि खाना खान लागेको क्या। म चाहिँ अहिले गर्मीमा त खाना पनि नबनाऊ नखाऊ पनि भयो, मैले चाहिँ ग्यासमै खाना पकाएँ, आगो बाल्न सकिनँ। म चाहिँ के भइरहेछ नि 2-3 दिनदेखि यो खुट्टा कट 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 दुखिरहेछ। सपना नराम्रो नराम्रो देखिरहेको थिएँ होइन, हुन त सपनामा विषय, तर त्यो सपना अनुसार यो आफ्नो बडी पनि हुँदो रहेछ क्या, गलेर हातखुट्टा कटकट खाएर। त्यही पनि हामी चाहिँ मासु र भात खान छोडिन्न। राँगाको मासु भयो, राँगाको भुटुवा अनि टमाटरको अचार। म चाहिँ किनभने आज झोल दाल साल पकाइनँ क्या, भुटुवासँगै खाइदिउँ न त भनेर कहिलेकाहीँ सुक्खा खाना पनि खान मन लाग्छ यस्तो कि। चाहिँ म साथीहरू खाना खान्छु है त। टक्कै पहिला चाहिँ मासु नै खाइदिने हो। बाहिर चाहिँ जस्ता ठोक्नु हुँदैछ नि त हाम्रो घरमा, हामी बजिरहेको हो। ढुङ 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 ढुङ। यस्तो गर्मी छैन। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ, 4 बज्न लागिसकेको छ। अनि म चाहिँ हिँडेको थोरै बाख्रालाई घाँस काट्न। दिउँसो चाहिँ मैले खानासाना खाएर एकदम गर्मी भएर त नुहाइधुवाइ गरेर एकछिन पुक्लुक्क सुत्नु पऱ्यो भनेको, गर्मीले के होइन सुत्नै सकेन। अनि भए पनि एकछिन त सुतिएँ। अनि हिँडेको अहिले चाहिँ बाख्रालाई के घाँस थोरै यसो चुसाइ हालिदिउँ त भनेर बेलुकाखेर अझै एक मुठा हालेको त्यो खाइसक्यो। अब थोरै सानो सानो एक मुठा हाल्न पायो भने तिनीहरूले रात काट्थे। केही छैन अब साथीहरू, देख्नुहुन्न यो जुन हरियो हरियो छ यो बाख्राले नखाने हो घाँस, सबै हरियो सोतर मात्रै हो, बाख्राले खाँदैन। सुँगुरलाई सोतर बरु यता रहेछ अलिअलि। अब हिँडेको हेर्नु न, म सँगसँगै कुकुर पनि हिँडेको। कहाँ हिँडेको हो माकुरी? यसको नाम चाहिँ माकुरी हो। हेर्नु न, माकुरी भन्ने बित्तिकै पुच्छर हल्लाइदिइहाल्छ। 2 दिन भयो कि साथीहरू ओभर बेसी गर्मी हुन थालेको, मर्छु कि क्या जस्तै भइरहेछ। घाँसै छैन, अब के काट्ने होला त। त्यहाँ यति बासो घाँस छ, त्यतिले केही नापिनेवाला छैन। अहिले परतिर जङ्गलतिर गयो भने त सखुवाको रुख, सखुवाको घाँस चिउलेको छ कि साथीहरू। म चढ्न सक्ने होइन रुखमा, अनि के गर्नु, बोटै ढाल्ने कुरा आएन। अनि यता म चाहिँ अस्ति मकै छरेदेखि यतातिर बारीमा आएको पनि थिइनँ कि, मकै उम्रेको उम्रेको थाहा उम्रेको छैन, थाहै छैन। बारी हेर्दै हेर्दै यसो आएको साथीहरू, हेर्नु न मकै त उम्रेको जस्तो छ देखिँदैछ, पानी नपर्दिएर दिमाग खराब भयो क्या साथीहरू। त्यही हो अहिलेको मौसम चाहिँ यस्तो चाहिँ पुरा टिलिक्क घाम लागेर म बेहोस हुन मात्रै बाँकी छ। सानो सानो यसो सखुवाको पोथ्रा भए पनि म त काटेर फेदै ढालेर लगिदिन्थेँ अरे नि त। के गर्नु, नसकेपछि चढ्न होइन, ढाल्नुभन्दा अरू उपाय नै छैन अरे नि त। ढाल्नुहुन्न भन्ने थाहा छ, तैपनि के गर्नु। त्यस्तै हो साथीहरू, यहाँदेखि देखिने भ्यू चाहिँ यही हो। पानी परेको भए क्या शीतल भइदिन्थ्यो, के गर्नु पानी पर्न सकेन। ओ यता त सखुवाको रुखहरू त छ नि, पस्न सकिन्न। यसो हल्का फुल्का यसो थोरै एक मुठा जति काट्न पाए त राम्रै हुन्थ्यो होला। मकै उम्रेको छ जस्तो देखिँदैछ बारीमा, जान नै निक्लिनुपर्छ उकालो, आउन अल्छी लागेर मर्छु म त, जान्न होला हौ साथीहरू। के गर्नु, यस्तै छ अब, केही छैन, के घाँस काटेर जानु त म त भइ मरेँ म त, केही देख्दिनँ खै। बिरुवाहरू यतै चिल्लै छ, केही छैन। त सखुवाको घाँस त छ, चढ्न सकिन्न, भिर चाहिँ लडेर मरिन्छ अहिले। ल म के गर्ने हो मलाई पनि थाहा भएन, अब के घाँस काट्न आएको हो म, मलाई पनि थाहा छैन। दुधला पनि लागिरह।
हुन त मेरो निन्द्रा त यत्तिकै हो, अल्छी यत्तिकै हो, फर्केको म त पनक्क फर्केको, फर्केर के लाने थाहा छैन। मरेर मरेर यति घाँस काटियो, हाहा। आयो मरेर मरेर यति घाँस काटियो यता पसेर, त्यो पनि यो बाँसको त्यो यो त तामा खाने खालको बाँस हो नि त, त्यसको सबै त्यो यस्तो हुन्छ क्या हेरौँ, चिलाएर चिलाएर भयो साथीहरू। अब भर्खरै नुहाएर आएको, अब फेरि चिलाउनु थाल्यो सबै यो बाँसको झुसले। ननुहाउने बस्न नुहाइ बस्न सकिन्न, सर्दी लाएर ढाडेर मर्छु होला हौ साथीहरू। अब चाहिँ म घर गएँ साथीहरू, घर गएँ म, घर गएको। यति भए पनि ल्याइयो, यति दिएपछि त यिनीहरूले रात काट्छ होला नि त, भोकले मर्दैनन् होला नि त भन्ने पनि हो साथीहरू होइन। पसिना त चिट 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 चिट, पसिना त ल ठिकै छ, तर यो बाँसको झुसले चिलाएर पो त समस्या। खोइ खोइ चारो पकाउनु पर्ने छ अब फेरि बेलुकाको ड्युटी भनेको मेरो। सुख छैन साथीहरू, सुख छैन जिन्दगी, कसो गरे पनि सुख छैन। तिमीहरू यहाँसम्म चर्नु आइपुग्यो होइन? होइन कालीमाया, कालीमायाहरू यहाँ चर्न आइपुग्छ। यो बच्चाहरू चाहिँ हो यो चर्न आइपुगेछ। यो एउटा माउ चाहिँ आज जङ्गल जान साथीसँग भुलेछ क्या ठुलो जेरमा चाहिँ, अनि तिनीहरू यता आएछ। यसले मकै बारी भेट्यो भने दर्याम दर्याम पार्छ, मकै बारी दर्याम दर्याम भन्ने गाना छ, त्यस्तै पार्छ। होइन भेटेको छैन साथीहरू। म चाहिँ बाख्राले घाँस हालेर बेलुकाको ड्युटी फेरि मेरो स्टार्ट हुन लागिसकेको छ। सिधै खोरतिर लाग्दैछु। न चारो पकाउनु पर्छ, दिन पर्छन्, आगो बाल्न पर्छन्, त्यस्तै चलिरहेछ मेरो जिन्दगीहरू साथीहरू। पानी पऱ्यो भने चाहिँ एकदम यो पाखाभरि फर्सी रोपिदिने भनेको, ठ्याक्कै एउटा खाल्टो खन्ने अनि मल हाल्ने, ठ्याक्कै फर्सी हाल्ने, खाल्टो खन्ने मल हाल्ने फर्सी हाल्ने, यो पाखैभरि फर्सी। अब फर्सी रोपेर सुँगुरको चारोको लागि भए पनि त्यति गर्नु छ। पानी पनि गाँसिलिएको पानी त्यहाँ आइसक्यो। सुँगुर यहाँ आउनै हुन्न कि, यो कराएर कराएर केही दिमाग खराब गराउँछ यार। हेर्नु न साथीहरू, भर्खर नुहाएको मान्छे अहिले यहाँ कालो लाग्यो। सकिन्न सकिन्न, सफा बस्न कहिले सकिन्न, सफा बस्न कहिले पाइएन। आइया ए तुलसी आँगनमा रोपौला, फाइनली ओइलिसकेको छ। खासमा मैले हिजो जम्मा पकाउँथेँ तर ओइलियोस् भनेर राखेको हो। धान सुक्यो, चिम्टा पनि मान्छे जस्तै पो छ त हौ, यस्तो मान्छे त्यस्तै। साथीहरू अहिले चाहिँ रात परिसकेको छ। फाइनली मैले चाहिँ आजको लागि खोरको काम सकेँ। साह्रो साह्रो तर नि काटेर यहीँ भेला पारेको, यहीँ लान पनि भ्याएको छैन भन्दा नि यतिकै अल्छी लागेर हो। साथीहरू बेलुकाको भ्यू जस्तो देखिरहेको छ। मैले चाहिँ कपालमा अघि त्यो जङ्गलमा फेटा बाँधेको मैले त छोपेको त्यो धुलो उठ्छ भनेर, किनभने आज मैले कपाल धोएको थिएँ नि त, त्यही भएर फुकालेकै छैन। यतिकै यतिकै गर्मी भइरहेको छ। अहिले चाहिँ घर पुगेपछि फुकाल्छु। अब चाहिँ त बाख्रा खोर टोइलेट होइन, त्यस्तै चलिरहेको छ जिन्दगीहरू। अझ बेलुका चाहिँ क्या कुल शीतल अरे नि त, क्या आनन्द अरे नि त। कस्तो पानी नपरेर मेरो चाहिँ भिडियो चाहिँ पानी नपरेर भनेर भिडियो पनि पुरै यो वर्डले भरिसक्यो होला साथीहरू होइन। सो त्यही हो मेरो भिडियो आजको कस्तो लाग्यो हजुरहरूलाई हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला होइन। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ होइन। मलाई सब्सक्राइब गरिसकेपछि कमेन्ट छोडिदिनु होला एउटा नयाँ सब्सक्राइबर म नयाँ हो भनेर होइन। म तपाईँहरूलाई नि ब्याक दिएर एकदम हजुरहरूको भिडियो हेरेर सपोर्ट गर्ने कोसिस गर्ने नै छु। हाम्रो चाहिँ निबुवा फलिरहेछ अमिलो। हजुर पुगेको साइला। त्यस्तै छ साथीहरू होइन। अनि यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। म अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने छु। त्यति दिनसम्मको लागि चाहिँ नमस्ते, बाई बाई। बाई बाई गर्न पनि हातमा भाँडा छ, त्यही भएर मिलेन।